परिवर्तित युवा, परिवर्तित सोच, परिवर्तित राष्ट्र। नयाँ युवा, नयाँ सोच, नेपाल।
नमस्ते, म सुस्मिता अधिकारी र म ज्योतिष्मती विद्यापीठ लमहीको 8 कक्षामा अध्ययन गर्ने एउटा छात्रा हुँ र म कविता विधामा भाग लिएको छु र मेरो कविताको शीर्षकको नाम रहेछ नेपाल। देश हाम्रो नेपाल हो, छ जगतभर परिचित यो, प्रगतिको साथ अघि बढ्छ जित्दै सबैको विश्वास यो। गोर्खालीको देश हो हाम्रो, कसैको सामु नझुक्ने, आँधी बाढी कोरोना भूकम्प कसैको अघि नलुक्ने। प्रकृतिमा धनी छ देश यो हाम्रो, नेपाली भूमि छ धेरै धेरै राम्रो। हरेक जुनी यही देशमा घुम्न बस्न पाऊँ, यही छ आशा मेरो सधैँ अघि बढेको देख्न पाऊँ। गर्व लाग्छ आफूमाथि नेपाली हुँ भन्दै, पुर्खाहरूले रचे इतिहासमा नाम हाम्रो गोर्खाली हुँ भन्दै। चारैतिर फैलिएको छ देशमा हाम्रो हरियाली, बनेको छ मिली तीन भाग हिमाल पहाड र तराई। मेचीदेखि महाकालीसम्म छ आँगन नेपालको, यहाँ बस्छन् मानिस विभिन्न जात जातिको। भिन्न भिन्न धर्मावलम्बी मान्ने मानिसहरू बसोबास गर्दछन् यहाँ, भन यस्तो राम्रो राष्ट्र अरू पाइन्छ कहाँ। नदी नालाहरूमा कलकल बग्ने पानी, बलभद्र कुँवरले अङ्ग्रेजबाट बचाए नाला पानी। लेकमा फुल्छ लाली गुराँस, बेसीमा फुल्छ प्याउली, विश्वभर चिनिन्छौँ भनेर हामी वीर गोर्खाली। चराचुरुङ्गीहरूको चिरबिर गर्ने आवाजले बनाउँछ बिहानी हाम्रो, हरिया फुलपातहरूले बनाउँछ वातावरण स्वच्छ र राम्रो। धेरै नै छन् यहाँ मन्दिर, आश्रम र कुटी, नेपालमा नै पाइन्छ सबैभन्दा बढी मात्रामा जडीबुटी। जन्मे बुद्ध, सीता र बल्लबाहु यही देशमा हाम्रो, भए जगतभर परिचित यिनीहरू गरेर कर्म राम्रो। एकीकरण गरे पृथ्वीनारायण शाहले चार जात 36 वर्ण, मन लाग्छ मलाई आफ्नो नेपालको चारैतर्फ भ्रमण गर्न। उच्च सिरो भएको हिमालहरू पनि छन् यही देशमा, अझै पनि अरू देश छन् सगरमाथालाई जित्ने भ्रममा। उकाली र ओह्रालीको हिँडिरहने बाटो, कति प्यारो छ हामीलाई हाम्रै देशको माटो। अझै पनि पढिरहन्छु कसरी लडे हाम्रा पुर्खाहरू, आफ्नो ज्यान गए पनि बचाउने हो आफ्नो देशलाई बरु, आफ्नो ज्यान गए पनि बचाउने हो आफ्नो देशलाई बरु।